चाहिँ हामीले ओपन वेल पछि अब ट्युबवेलको बारेमा पढ्छौँ है त। ट्युबवेल भनेको के हो अब हेर्नु है त। 2 नम्बरमा हामीसँग ट्युबवेल छ है त। ट्युबवेलमा हामीसँग तिनवटा टाइपको ट्युबवेल छ। एउटा भनेको छ हामीसँग एउटा स्लटेड, स्ट्रेनर र अर्को भनेको क्याभिटी टाइपको है त। Cavity, slotted type, strainer type र क्याभिटी टाइपको हामीसँग के छ, तिनवटा टाइपको के छ हामीसँग ट्युबवेल छ है त। ओके, अब एक कुनटाको बारेमा हामीले मजाले हेर्छौँ है त। ल ओके, पहिला सुरुमा चाहिँ हामी के को बारेमा हेरौँ भन्दा पहिला सुरुमा हामी स्ट्रेनर टाइपको हेरौँ है त। ल पहिला सुरुमा चाहिँ हामी के गरौँ भन्दा चाहिँ स्ट्रेनर टाइपको स्ट्रेनर ट्युबवेल हेरौँ है त। स्ट्रेनर ट्युबवेलमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै हामीसँग यो हाम्रो वेल भयो, ठिक छ, वेल भयो। वेल भइसकेपछि यहाँ त अब डिफ्रेन्ट लेयरहरू हुन्छ। पहिला सुरुमा जस्तै अब यो ग्राउन्ड लेभल भयो माथिको होइन, अनि यसको फर्स्ट लेयर भनेको हाम्रो यो भयो होला, सपोज यो फर्स्ट लेयर होला होइन। त्यसपछि बिचमा इम्पर्भियस लेयर आउँछ होला, त्यसपछि फेरि पर्भियस लेयर आउँछ होला, त्यसपछि फेरि इम्पर्भियस लेयरहरू आउँछ होला, ठिक छ। अब यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू हुन्छ नि त, यहाँ अब डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू हुन्छ। यहाँ पर्भियस लेयर आउँछ, फेरि इम्पर्भियस लेयर आउँछ, पर्भियस लेयरहरू आउँछ होला, फेरि इम्पर्भियस लेयरहरू आउँछ। ल अनि त्यसपछि ल अब हेर्नु है, अब सबैभन्दा सुरुमा जुन यो हाम्रो फर्स्टको लेयर हुन्छ नि, यसमा चाहिँ हामीले के पाइप हालिदिन्छौँ भन्दा चाहिँ ब्लाइन्ड पाइप हालिदिन्छौँ। यो फर्स्टको लेयरमा चाहिँ अब यो स्ट्रेनर टाइपको ट्युबवेलमा चाहिँ यो फर्स्टको लेयरमा चाहिँ हामीले यसमा के हालिदिन्छौँ भन्दा चाहिँ ब्लाइन्ड पाइप हालिदिन्छौँ। हामीले यसमा किन ब्लाइन्ड पाइप हालिदिन्छौँ भन्दा चाहिँ यसमा चाहिँ हाम्रो इम्प्युरिटिजहरू बढी हुनसक्छ होइन। यो यिनीहरूमा चाहिँ के हुन्छ भन्दा सुरुमा अब यो माथि सोइलसँगै कन्ट्याक्ट भएको हुन्छ नि त, त्यही भएर यो ग्राउन्ड लेभलसँगै सुरुमा कन्ट्याक्ट भएको खालको हामीले कन्ट्याक्ट भएको खालको यो वाटरमा चाहिँ हामीले के हुन्छ भन्दा चाहिँ यहाँ फर्स्ट लेयरमा चाहिँ हामीले के गरिदिन्छौँ, यहाँ ब्लाइन्ड पाइप हालिदिन्छौँ। यहाँबाट हाम्रो वाटर के हुँदैन, कलेक्ट हुँदैन। तर त्यसपछिको जुन अब यो हाम्रो त्यसपछिको जुन अब त्यसपछि हाम्रो इम्पर्भियस लेयर आउँछ, त्यसपछिको जुन अब यो वाटरको लेयर, त्यसपछिको यो जुन लेयर छ होइन, हो यसमा चाहिँ हामीले के गरिदिन्छौँ भन्दा चाहिँ यहाँ चाहिँ हामीले स्ट्रेनर पाइप हालिदिन्छौँ, ठिक छ। स्ट्रेनर पाइप हालिदिन्छौँ, स्ट्रेनर पाइप हालिदिन्छौँ यहाँ पनि। अनि यहाँ पनि हामीले के गरिदिन्छौँ भन्दाखेरि चाहिँ यहाँ पनि हामीले स्ट्रेनर पाइप हालिदिन्छौँ। अब फेरि यो इम्पर्भियस लेयर भयो, ठिक छ। अनि फेरि यो इम्पर्भियस लेयर भयो। अब इम्पर्भियस लेयर पछि फेरि अब हामीले यसमा के गरिदिन्छौँ, यहाँ फेरि वाटर भयो, ठिक छ। अनि अब यसकोमा पनि हामीले के गरिदिन्छौँ, अब यसकोमा पनि हामीले के गरिदिन्छौँ भन्दाखेरि चाहिँ यहाँ पनि हामीले यसरी यो स्ट्रेनर पाइप हालिदिन्छौँ, यसमा पनि स्ट्रेनर पाइप हालिदिन्छौँ। अब हरेकमा हामीले स्ट्रेनर पाइप हालिदिन्छौँ। यो फेरि इम्पर्भियस लेयर भयो, इम्पर्भियस लेयर भयो। अब फेरि यसको तल यहाँ पनि हाम्रो वाटर हुन्छ। अब यसमा पनि हामीले के गरिदिन्छौँ भन्दाखेरि चाहिँ यहाँबाट पनि हामीले के गरिदिन्छौँ, स्ट्रेनर पाइप हालिदिन्छौँ। वाटर यसरी तल तल जान्छ, यहाँबाट वाटर यसरी आउँछ, तल आउँछ होइन, तल आउँछ, यहाँबाट आउँछ, यहाँबाट आउँछ, यहाँबाट आउँछ, यहाँबाट आउँछ, तर यहाँबाट चाहिँ आउँदैन, किनभने यसमा इम्प्युरिटिज हुन्छ। त्यही भएर हामीले यसलाई ब्लाइन्ड गरिदिन्छौँ र यसलाई चाहिँ हामीले के गरिदिन्छौँ, पास गरिदिन्छौँ, ठिक छ। यस्तो खालको ट्युबलाई, यस्तो खालको वेललाई चाहिँ हामीले के भन्छौँ, स्ट्रेनर टाइपको वेल भन्छौँ। यस्तो टाइपको वेल भनेको मोस्टली युज इन नेपाल होइन। It is also called the screen pipe. अब यसमा चाहिँ फ्लो के हुन्छ, रेडियल हुन्छ। The flow is radial. अब यसमा के हुन्छ भन्दा चाहिँ the flow is radial. Flow के हुन्छ भन्दा चाहिँ is radial. किन रेडियल हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नु न, यसरी रेडियल्ली फ्लो गरिरहेको छ नि त होइन, यसरी रेडियल्ली फ्लो गरिरहेको छ नि त। Flow is radial. It is mostly used in Nepal. यस्तो खालको हामीले वेल चाहिँ हामीले के गर्छौँ नेपालमा प्रायः जसो बढी यस्तो खालको हामीले वेलहरू के गरिरहेको हुन्छौँ, युज गरिरहेको हुन्छौँ होइन। अनि Abison type of tube well is a special type of Abison type of tube well is a special type of strainer tube well है। यो question Abison type of Abison well is the well is type special type of well is special type of के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्ट्रेनर ट्युबवेल है त। स्ट्रेनर ट्युबवेलको एकदमै स्पेसल टाइप अफ ट्युबवेल भनेको कुन टाइप अफ ट्युबवेल हो भन्दाखेरि चाहिँ एबिसन टाइप अफ Well. Abscission type of well भनेको special type of strainer well है त। ल, अब यति कुरा बुझिन्छ होला। अनि in this type of well two pipes are used, एउटा भनेको ब्लाइन्ड फोल्डेड पाइप र अर्को भनेको स्ट्रेनर अथवा स्ट्रेनर पाइप है त। यसमा चाहिँ हामीले दुईवटा पाइप युज गर्छौँ, एउटा ब्लाइन्ड फोल्डेड पाइप र अर्को भनेको स्ट्रेनर पाइप है त। यसमा दुईवटा टाइपको हामीले के गर्छौँ, पाइप युज गर्छौँ, एउटा ब्लाइन्ड फोल्डेड पाइप र अर्को भनेको स्ट्रेनर पाइप है त। यो कुराहरू लेखिदिउँ। In this type of well two pipes are used, two pipes are used, one भनेको स्ट्रेनर पाइप र अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रेनर पाइप एन्ड अर्को भनेको स्ट्रेनर पाइप र अर्को भनेको ब्लाइन्ड फोल्डेड पाइप है, BLIND blind folded अथवा blind pipe, blind folded pipe use गर्छौँ। एउटा कुरा याद राख्नु पऱ्यो, फ्लो के हुन्छ यसमा, रेडियल हुन्छ, mostly use in Nepal. Abscission well भनेको special type of strainer well, अनि यसमा दुईवटा टाइपको वेल पाइपहरू युज गरिन्छ, ब्लाइन्ड फोल्डेड पाइप र स्ट्रेनर पाइप है त। यति कुरा याद राखेर पनि हुन्छ। अब नेक्स्ट भनेको हाम्रो क्याभिटी ट्युबवेल है त। नेक्स्ट भनेको हाम्रो क्याभिटी ट्युबवेल। स्ट्रेनर, क्याभिटी र स्लटेड छ होइन। अब क्याभिटीमा पनि हाम्रो के गरिन्छ भन्दाखेरि चाहिँ म थोरै यता बोलाउँछु ल, यस्तो टाइपको हुन्छ फिगर, अनि यहाँबाट यसरी कनेक्टेड हुन्छ। अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू हुन्छ। यो इम्पर्भियस लेयर हो। अनि यहाँ चाहिँ वाटर लेभल हुन्छ है। ल हेर्नु है त, अब यो भनेको चाहिँ कस्तो खालको, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ water from the bottom aquifer. हामीले वाटर चाहिँ यसमा के गर्छौँ, यो बटम यहाँ चाहिँ अब वाटर यसरी कलेक्ट भएर बसेको हुन्छ होइन, वाटर यहाँ कलेक्ट भएर बसेको हुन्छ। अनि त्यसपछि अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा water from the bottom aquifer भनेको यो बटम एक्युफायरबाट चाहिँ हामीले यसरी वाटरलाई यहाँबाट माथि लिएर जान्छौँ, यहाँबाट साइड साइडबाट होइन कि तलबाट डाइरेक्ट बटम अफ the एक्युफायरबाट है त। यो कुन टाइप अफ एक्युफायर हो भन्दाखेरि चाहिँ क्याभिटी टाइप अफ ट्युबवेल है त। Cavity type of tubewell, cavity type of tubewell, type of tubewell, cavity type of ट्युबवेलमा हामीले के गर्छौँ, बटम अफ the एक्युफरबाट चाहिँ हामीले के गर्छौँ, वाटरलाई इल्ड गर्छौँ, वाटरलाई लिन्छौँ है त। अनि त्यसपछि blind folded pipes will be use. यसमा सबै के हुन्छ, ब्लाइन्ड फोल्डेड पाइप युज गर्छौँ। अनि it is similar type of the deep well, यो डिप वेलको एकदम सिमिलर टाइप हो। Water into the critical velocity, यहाँबाट चाहिँ वाटर के हुन्छ, क्रिटिकल भ्यालोसिटीमा पास हुन्छ है त। Blind folded pipe is used, यसमा ब्लाइन्ड फोल्डेड पाइप हामीले युज गर्छौँ। अनि त्यसपछि water moves from the bottom of the aquifer, bottom of the aquifer, bottom of the aquifer, अनि it is also the type of deep well, deep वेलको type हो, ठिक छ, डिप वेलको टाइप हो। अनि त्यसपछि ल यति कुरा। अनि water moves in a critical velocity, water moves in a critical velocity, critical velocity, ठिक छ। क्रिटिकल भेलोसिटीमा वाटर के गर्छ, मुभ गर्छ। यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ, क्याभिटी टाइप अफ एक्युफर भन्छौँ है, क्याभिटी टाइप अफ ट्युबवेल भन्छौँ है त। अब क्याभिटी पछि हामीसँग नेक्स्ट अर्को कुन छ भन्दाखेरि चाहिँ स्लटेड टाइप छ है त। अब हामीसँग के छ भन्दाखेरि चाहिँ स्लटेड टाइप छ, ठिक छ।
स्लटेड टाइप त्यस्तो खासै इम्पोर्टेन्ट त छैन। अब स्लटेड टाइपमा चाहिँ हामीले लास्टमा के गर्छौँ भन्दा चाहिँ श्राउडिङ गर्छौँ भने कि यहाँ चाहिँ हामीले लास्टमा चाहिँ के गर्छौँ भन्दा चाहिँ यहाँ ग्राभलहरू, कोर्स ग्राभलहरू राख्छौँ रे यहाँ होइन। यहाँ चाहिँ हामीले कोर्स ग्राभलहरू राख्छौँ। कोर्स ग्राभलहरू राखेर चाहिँ हामीले यसमा चाहिँ के गर्छौँ भन्दा चाहिँ श्राउडिङ, SHROUDING, shrouding। Shrouding भनेको चाहिँ it is a process of filling the त्यो कोर्स ग्राभलहरूलाई चाहिँ हामीले के गर्ने, राख्ने, टु एभोइड the के भन्दाखेरि चाहिँ त्यो फाइन पार्टिकल अथवा इम्प्युरिटिजहरूलाई छान्नको लागि चाहिँ होइन, त्यसमा अड्केर बस्छ इम्प्युरिटिजहरू होइन। अनि remove the entry of sand in water, माटो हुन्छ, माटोलाई पनि रिमुभ गर्नको लागि चाहिँ हामीले यहाँ के गर्छौँ, कोर्स ग्राभल राख्छौँ है त। अब यो यस्तो खालको टाइप अफ वेल भनेको चाहिँ हाम्रो स्लटेड टाइप हुन्छ होइन। अब स्लटेड टाइप पछि अब हाम्रो नेक्स्ट टाइप भनेको चाहिँ अब 3 नम्बरमा हाम्रो आर्टिसियन वेल छ है त। त्यसपछि अब हाम्रो आर्टिसियन वेल छ है त, ठिक छ। अब यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको त्यो स्ट्रेनर टाइप अफ वेल हो। अनि खासै अरू यो भनेको चाहिँ यो स्लटेड टाइपमा पनि सेम नै हुन्छ, तर बट यहाँ तल कोर्स ग्राभल युज गरेको हुन्छ। सायद यसमा पनि ब्लाइन्ड फोल्डेड पाइप नै युज गरेको हुन्छ होइन। धेरै खासै इम्पोर्टेन्ट छैन है स्लटेड टाइप भनेको। अब त्यसपछि हामीसँग नेक्स्ट छ आर्टिसियन वेल छ है त। नेक्स्ट छ हामीसँग 3 नम्बरमा होइन, artesian well. Artesian well, artesian well, वेलमा हामी थ्री नम्बरमा आर्टिसियन वेल छ। जस्तै अब यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ सपोज अब यता कति पानी पऱ्यो, ठिक छ। यो पानी परिसकेपछि सपोज ग्राउन्ड हो होइन, पानी परिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यो वाटर यसरी, यो वाटरको जोन यो जोन हो, ठिक छ। यो वाटर यसरी यहाँ परिरहेको छ, ठिक छ। अनि यसको माथि अझै इम्पर्भियस लेयर छ अरे सपोज, ठिक छ। अनि यसको तल पनि यसरी इम्पर्भियस लेयर छ अरे, ठिक छ। यो इम्पर्भियस लेयर हो, अनि यो पनि के हो, इम्पर्भियस लेयर हो, ठिक छ। अब दुईवटा इम्पर्भियसको लेयरको बिचमा चाहिँ हामीले यसरी वेल बनायौँ भने यो त हाम्रो एक्विफर हो नि त, यो त दुईवटा इम्पर्भियस लेयरको बिचमा कन्फाइन भएको छ नि त। यस्तो खालकोलाई नै हामीले के भन्छौँ, आर्टिसियन स्प्रिङ भन्छौँ नि त। आर्टिसियन स्प्रिङ भनेको दुईवटा इम्पर्भियस लेयरको बिचमा वाटर फ्लो भएकोलाई हामीले आर्टिसियन स्प्रिङ भन्छौँ। यो केमा डिपेन्ड गर्छ भन्दा चाहिँ हाम्रो यो इन्टेन्सिटी अफ यो रेनफलमा पनि डिपेन्ड गर्छ, ठिक छ। अनि अब यहाँबाट चाहिँ हाम्रो यसरी यहाँबाट पानी हामीले यहाँ वेल खन्यौँ भने यहाँ वेलबाट चाहिँ हामीले के गर्न सक्छौँ, यो यसलाई वेल ड्रिल गरेर हामीले यो पोइन्टसम्म हामीले वेल लिएर आयौँ भने यस्तो खालको वेललाई हामीले के भन्छौँ, आर्टिसियन वेल भन्छौँ है त। आर्टिसियन वेल भनेको चाहिँ the water is come out under the pressure, अनि यसमा चाहिँ वाटर के हुन्छ, प्रेसरमा कम बाहिर निस्किन्छ। It is pump in the hilly portion areas होइन, हिली पोर्सन एरियाजहरूमा धेरै हाम्रो यो के हुन्छ, फर्म हुन्छ। यति नै हो है आर्टिसियन एक्यु वेल भनेको। आर्टिसियन स्प्रिङमा चाहिँ हामीले जुन उ गर्छौँ होइन, वेल बनाउँछौँ, त्यसमा चाहिँ हामीले के भन्छौँ, आर्टिसियन वेल भन्छौँ है त। त्यसपछि हामीसँग नेक्स्ट हुन्छ इन्फिल्ट्रेसन ग्यालेरी है त। अब इन्फिल्ट्रेसन ग्यालेरी भनेको के हो भन्दाखेरि चाहिँ सपोज यो भनेको चाहिँ हाम्रो यता रिभर छ है त, ठिक छ। यता कतै रिभर छ, अब यता कतै रिभर छ भने यता रिभर छ, ठिक छ। अब यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले यसरी यो मैले क्रस सेक्सन भ्यू बनाएको है, इन्फिल्ट्रेसन ग्यालेरीको क्रस सेक्सन भ्यू बनाएको। अब हामीले यसरी यहाँ पाइप लिएर गयौँ भने होइन, यो के हुन्छ, अब यहाँ त सिपेज हुन्छ, यसरी सिपेज हुन्छ, यो वाटर यसरी सिपेज हुन्छ। यो वाटर सिपेज भएर के हुन्छ भन्दा चाहिँ यहाँ आएर यसरी कलेक्ट हुन्छ क्या वाटर, यहाँबाट यसरी आएर यहाँ वाटर के हुन्छ, कलेक्ट हुन्छ है त। यो कलेक्ट हुन्छ वाटर चाहिँ यसरी यहाँ चाहिँ के हुन्छ, कलेक्ट हुन्छ। अनि हो यस्तो खालको फिगरलाई चाहिँ हामीले यो भनेको नेचुरल रिभर भयो। रिभरबाट यहाँ के हुन्छ, यसरी वाटर सिपेज भएर यो स्ट्रेनर टाइपको पाइप हुन्छ, स्ट्रेनर पाइप हुन्छ, स्ट्रेनर पाइप हुन्छ। अनि यहाँबाट चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ यसरी वाटर यसरी यहाँबाट आएर कलेक्टेड हुन्छ। यस्तो खालको स्ट्रक्चरलाई हामीले के भन्छौँ, इन्फिल्ट्रेसन ग्यालेरी भन्छौँ है त। इन्फिल्ट्रेसन ग्यालेरी, ठिक छ। इन्फिल्ट्रेसन ग्यालेरीलाई हामीले के भन्छौँ, it is also known as the horizontal well, it is also called as the horizontal well। यसलाई हामीले होरिजेन्टल वेल पनि भन्छौँ, ठिक छ, होरिजेन्टल वेल। अनि इन्फिल्ट्रेसन ग्यालेरीलाई हामीले होरिजेन्टल वेल पनि के भन्छौँ है त, ठिक छ। अनि त्यसपछि the depth of infiltration gallery is 2 meter है त। The depth of infiltration gallery is के हुन्छ, the depth of infiltration gallery is, the depth of infiltration gallery is, infiltration gallery is, infiltration Galleries is 2 meter है त। इन्फिल्ट्रेसन ग्यालरीको डेप्थ कति हुँदो रहेछ? 2 मिटर हुँदो रहेछ है त। ओके, ल अब त्यसपछि हामीसँग अब अर्को नेक्स्ट के छ? इन्फिल्ट्रेसन वेल छ। इन्फिल्ट्रेसन वेल भनेको चाहिँ स्यालो वेल हो, which is constructed in the series along the bank of the river। अनि यो चाहिँ फेरि इन्फिल्ट्रेसन वेल भनेको चाहिँ फेरि अब रिभरको नदीको ब्याङ्कमै बनाइन्छ होइन। इन्फिल्ट्रेसन वेल भनेको नदीको रिभरको ब्याङ्कमा गराइन्छ होइन। अनि अब इन्फिल्ट्रेसन नेक्स्ट भनेको हामीसँग इन्फिल्ट्रेसन वेल छ। नेक्स्ट भनेको हामीसँग इन्फिल्ट्रेसन वेल छ। It is constructed at the bank of the river, at the bank of the river है, ब्याङ्क अफ the river, खोलाको ब्याङ्कमा गराइन्छ, ठिक छ। The minimum depth भनेको कति हुनु पर्यो? The minimum depth of infiltration well is कति हुन्छ भन्दा 3 मिटर हुन्छ, ठिक छ। Minimum depth of infiltration well is 3 meter हुन्छ। अनि it is a vertical well है त। It is a vertical well है त। It is a vertical well। त्यसलाई हामीले के पनि भन्छौँ? भर्टिकल वेल पनि भन्छौँ है त। ओके, ठिक छ, बुझिन्छ होला। ल, यति पढिसकेपछि हाम्रो यो सोर्सेस अफ वाटर पनि सकिन्छ। अब इन्फिल्ट्रेसन वेल, इन्फिल्ट्रेसन ग्यालरी भयो, इन्फिल्ट्रेसन वेल भयो, सोर्सेस अफ वाटरहरू सबै सक्यो है त। ल, अब आगामी भिडियोहरूमा चाहिँ हामीले एक्विफर, एक्विफ्लुइड र एक्विटार, त्यो पनि म भनिदिइहाल्छु। एक्विफर, एक्विफ्लुइड र एक्विटार भनेको चाहिँ जस्तै अब पहिला सुरुमा एक्विफ्युज हो, एक्विफ्युज, एक्विक्लुड र एक्विटार है त, एक्विटार। अब एक्विफ्युज भनेको चाहिँ रक सम्झिने के, यसमा के हुन्छ? नाइदर पर्मिट्स यसमा पर्मेबिलिटी हुँदैन क्या। रकले के हुन्छ? पर्मेबिलिटी हुँदैन नि होइन। अब यो भनेको खालि के हुन्छ भन्दा चाहिँ नाइदर पर्मिट्स, पर्मिट्स गर्दैन है। अनि यसले के गर्छ? अनि एक्विफ्लुइड भनेको चाहिँ यसलाई के सम्झिने? क्ले सम्झिने है त। क्ले के हुन्छ? It absorb, यसले it absorb and store है त, absorb and hold the water। वाटरलाई चाहिँ के गर्छ यसले? होल्ड गर्छ एक्विफ्लुइडले। अब एक्विटारले के गर्छ भन्दा चाहिँ यसमा चाहिँ सिल्टको मात्रा पनि हुन्छ होइन, सिल्टको मात्रा पनि हुन्छ। अब लेस पर्मिएबल र less permeable and water hold भनौँ न हो। एक्विफ्युज भनेको नाइदर पर्मिट्स not transmit होइन। एक्विफर भनेको नाइदर पर्मिट्स not transmit होइन। एक्विफ्युजमा के हुँदैन? पर्मिट्स पनि हुँदैन, ट्रान्समिट पनि हुँदैन हो। अब यसले वाटर ट्रान्समिट पनि गर्दैन, वाटर कन्टेन पनि गर्दैन, वाटर ट्रान्समिट पनि गर्दैन होइन। रकले वाटर कन्टेन गर्छ? गर्दैन, ट्रान्समिट पनि गर्दैन। अनि नाइदर पर्मिट्स not transmit है, not transmit. र यसमा चाहिँ अर्को के छ? एक्विक्लुइडले चाहिँ एब्जर्ब, अनि यसले के गर्छ? वाटर होल्ड गर्छ तर not transmit, यसले ट्रान्समिट चाहिँ गर्दैन है, यसले ट्रान्समिट चाहिँ गर्दैन। यसले चाहिँ के गर्छ? थोरै ट्रान्समिट गर्छ र वाटर होल्ड पनि गर्छ है त, थोरै ट्रान्समिट गर्छ र वाटर होल्ड पनि गर्छ है त। ल, एक्विफ्युज, एक्विफ्लुइड र एक्विटारको बारेमा थोरै बुझ्यो होला है त। यो भनेको combination of aquifer and aquifuge भनेको चाहिँ हाम्रो यो है त। एक्विफर र एक्विफ्युजको कम्बिनेसन भनेको एक्विटार है त। ल, okay, thank you so much for today's video। Hope you like the videos। Take care, goodbye।